बाटो दामी छ अरे नि त।
हो, खाटो रहेछ।
मेरो साथीहरू छ कि, अनि जानुपर्छ एक दिन बाइकमा भनेर भन्थ्यो क्या।
ए हो,
ल भन्थ्यो, ऊ त कोरिया हिँडिदिएर।
ए हो र। ला, नभए मसँग जाँदा हुन्थ्यो नि त। हाम्रो होटेल छ माथि, हाम्रो होटेल छ कि।
अब तपाईँ र म जाने, कहिले जाने ल भन्नु?
जाऊँ न, जाऊँ। म मेरो ट्रेनिङ छ, ट्रेनिङ सकेपछि जाऊँ न त।
अँ हजुर, ए ल ल, सेट के भएको? म एसेप नहु थोक तर एसेप भइदियो यार। 80, हस्, thank you. यो चाहिँ 80को राइड थियो होइन, यो राइडमा नि 100 रुपियाँ भने चाहिँ 20 रुपियाँ टिप्स है त। आज के होस्, फर्स्ट राइडमा टिप्स, सेकेन्ड राइडमा टिप्स, बबाली टिप्स है त। 150 भयो। ए हुन्छ, हस्, thank you. 150को राइडमा 20 रुपियाँ टिप्स, ल ठिक छ। अनि यो बिचमा कमाएको पैसा भनेको चाहिँ यति हो है, धेरै चाहिँ छैन। 1000, 11, 12, 13, 14, 15, 16 मर्छ। गाडी ब्याग आयो भने जान्छ। यता त्रिपेश्वर होइन बस्नु। The most beautiful girl यहीँ थिएँ यार, कहाँनिर थिएँ खै, यतै यतै थिएँ। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले टाइम भन्नुभयो ठ्याक्कै 7 बज्नलाई चाहिँ कति मिनट बाँकी छ भने होइन, म देखाउँछु है तपाईँहरूलाई। ल 7 बज्न चाहिँ 3 मिनट बाँकी छ होइन। अनि आजको मेरो फर्स्ट राइड चाहिँ आइसक्यो भइसकेको छ है नजिकै है। अनि अब आज पनि दिनभरि राइड गर्छु, अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। स्कुटी आयो र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि मेरो फर्स्ट राइड भनेको चाहिँ 105 रुपियाँको राइड आइसक्यो भएको छ यहीँ माथि है त, खासै धेरै टाढा पनि छैन। 106 रुपियाँ रहेछ, 110 रुपियाँ पाउनेवाला छु होइन। कतार भिसा जानुपर्ने रहेछ है त, यता कतार भिसा होइन।
अँ।
उनी राइडर है क्या, राइडर है क्या?
हजुर, राइडर रहेछ।
ए कहाँ भन्दैछ हरियो घर?
ऊ त्यहाँ बन्दैछ, ऊ यत्रो देख्नु न टावर लगाएको क्रेन।
मैले त्यही भनेको त हो नि, तपाईँले यताको देखाएको।
अँ, ए मैले यता देखाउनु भयो जस्तो। ए।
ल यही सुमो हो, 105 भयो। ल धन्यवाद। ल यो चाहिँ 105को राइड थियो होइन, अनि 110 रुपियाँ पायो है त, भनेपछि 10 रुपियाँ टिप्स। अनि आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। ल अब म त्यहाँनिर गएर माथि गएर चाहिँ चिया खान्छु, किन घरमा चिया नखाइकन निस्केको हो नि त। अनि त्यही भएर फर्स्ट अफ अल म चिया खान्छु, अनि त्यसपछि राइड लिन्छु है त। ल म चाहिँ यहाँ चक्रपथमा चिया खाएँ होइन, अनि एकछिन बसेपछि चाहिँ मेरो कतिको राइड आएछ भयो भने 80 रुपियाँको राइड चाहिँ इनड्राइभमा आएछ भएको छ होइन। ठिकै छ, अब यो राइड लिन जाऊँ यताबाट यता है त। हजुर हो बस
थाहा भयो है भाइलाई कहाँ जाने?
पखेन है, म हेर्छु।
तल लाजिमपाट त्यो साङ्ग्रिला होटलको छेउबाट छिरौँ है।
ए हुन्छ हुन्छ, हस् थाहा भयो त। म फर्स्ट राइड नि यहीँ सकाएर गएको, यहीँ सकाएको थिएँ, अनि त्यहाँ माथि चिया खान गएँ, अनि भर्खर अनलाइन बसेको हो क्या।
ए
ए यहाँबाट कि उताबाट?
यहीँबाट।
ए यहीँबाट पो, म उताबाट चाहिँ होला भनेर। कहाँ हो?
हो यहीँ।
ल 80, हस् thank you. ल यो चाहिँ 80को राइड थियो होइन, यो राइडमा नि 100 रुपियाँ भने चाहिँ 20 रुपियाँ टिप्स है त। आज के होस्, फर्स्ट राइडमा टिप्स, सेकेन्ड राइडमा टिप्स, बबाली टिप्स है त। ल ठिक छ, अब थर्ड राइड कताको आउँछ नि पछि अपडेट। ल हस्, thank you. ल मेरो चाहिँ दुईवटा राइड आएछ भएको छ कि, पठाउमा नि राइड आएछ भएको छ, इनड्राइभमा नि राइड आएछ भएको छ। कस्तो हो कि जहिले कहिले राइड आएछ हुन्छ नि, कहिले दुई दुईवटा राइड आएछ हुन्छ। त ल मैले चाहिँ पठाउ चाहिँ गर्ने निदो गरेको छु, पठाउलाई चाहिँ मैले फोन गरेको छु होइन। ल पठाउमा चाहिँ मेरो कति 150को राइड आएछ भएको छ भने इनड्राइभमा चाहिँ मेरो कतिको भने होइन, अब हेरिहाल्यो म त। इनड्राइभमा चाहिँ मेरो 105को राइड आएछ भएको जस्तो लाग्थ्यो। अब इनड्राइभको चाहिँ म क्यान्सल गरिदिन्छु है त। ल मैले चाहिँ क्यान्सल गरिदिएँ, मार्छ होला मलाई सरापमा त सरापिरह होला, तर पनि के गर्नु त। ओहो गल्ती गरेछ यार, त्यो राइड चाहिँ लिएर त्यो राइड चाहिँ क्यान्सल गर्नुपर्ने रहेछ। पठाउ फेरि पठाउमा राइड क्यान्सल गर्ने बानी छैन क्या मेरो, त्यही भएर चाहिँ हो है यस्तो भएको चाहिँ। कता कताबाट आएको है गाडीहरू। ल मेरो 150को राइड चाहिँ यहाँनिर छ है, यता बस स्टपमा छ भन्थ्यो। ल thanks for scooty. अरे यार मर्छ गाडी ब्याग आयो नि जान्छ। ल हरन चाहिँ किन बजायो? यता त्रिपेश्वर होइन बस्नु। ए पासपोर्ट बनाउने ठाउँमा हो?
थाहा छ तपाईँलाई?
अँ पासपोर्ट बनाउनु थाहा नहुने कसलाई थाहा छैन होला, प्रायः सबैलाई थाहा हुन्छ नि।
मलाई थाहा छैन।
भर्खर यहाँ काठमाडौँ नयाँ हो र?
होइन, यो पासपोर्ट बनाउनु ठाउँ चाहिँ नयाँ हो नि त अहिले, पहिला पुरानोमा बनाउँथ्यो त्यही भएर।
ए पासपोर्टकै लागि हो?
हजुर।
पासपोर्टकै लागि हो?
अँ।
ए ल सेट, के भएको? यो त लिने ठाउँ हो, यो त लिने हो रहेछ। यहाँ चाहिँ बनाउँछ त, बुझ्नु न गएर अगाडि के कस्तो छ भनेर है। लाइन चाहिँ लाइन होला यो। 150 भयो। ए हुन्छ हस्, thank you. 150को राइडमा 20 रुपियाँ टिप्स। ल ठिक छ, यो नि राम्रै हो।
त्यो कन्फर्मै भएन।
ए कहाँ जाने थाहा छैन?
हजुर,
ल जानुपर्ने ठाउँ थाहा छैन?
अहिले जहाँ छ त्यही पुऱ्याइदिनु न।
ए ल,
त्यो म्यापमा कुन छ? दिदी आउनुहुन्छ।
ए जानुभएको छ चितवन कहिले?
चितवन सुनेको चाहिँ छु।
मैले जस्तो हो, सेम सेम परिएछ।
हो र? अनि हजुरको घर चितवन थाहा छैन र?
हजुर?
जान्नुभएको छैन र?
होइन होइन, मैले चाहिँ अब तपाईँको सोलो पनि मैले पनि त सुने मात्रै हो नि त, अब तपाईँले पनि चितवन सुने मात्रै।
ए अँ, हाम्रो सोलुखुम्बु लुक्ला एयरपोर्ट त एकदम फेमस हो त।
अँ लुक्ला एयरपोर्ट त मलाई थाहा छ।
कति धेरै चलेको हो, कति धेरै मान्छे घुम्न आउनुहुन्छ, हाम्रो टुरिस्ट धेरै आउँछ।
अब हामी टुरिस्ट पऱ्यो न, लोकल टुरिस्ट पऱ्यो।
ल हो र?
अँ
लोकलबाटै आउँदा भइहाल्यो नि त।
अहिले त बाइक जान्छ अरे होइन,
अँ, यो के अरे माथि सुर्के भन्ने ठाउँसम्म जान्छ।
बाटो दामी छ अरे नि त।
हो, खतरा छ।
मेरो साथीहरू छ कि उता सोलुको, अनि जानुपर्छ एक दिन बाइकमा भनेर भन्थ्यो क्या।
ए हो,
ल भन्थ्यो, उता कोरिया हिँडिदिएर।
ए हो र? ला नभए मसँग जाँदा हुन्थ्यो नि त। हाम्रो होटेल छ माथि, हाम्रो होटेल छ कि, जाउँ न जाउँ।
अब तपाईँ र म जाने? कहिले जाने ल भन्नु?
म मेरो ट्रेनिङ छ, ट्रेनिङ सकेपछि जाउँ न त।
अँ हजुर। ए ल, कति दिनमा पुग्छ यहाँबाट?
आमा धेरै लाग्छ नि यहाँबाट जाने दिन हामी सल्लेरी पुग्छौँ।
हजुर हजुर हजुर।
पुग्छौँ। अनि सल्लेरी पुगेपछि आमा धेरै छ नि।
ए बाइकमा चलाउनु सक्छु जति पनि।
बाइक चलाउन गाह्रो लाग्दैन।
हो र? झापा पुगेर आयो हिजो अस्तिको दिन मात्रै आइपुगेँ।
ए त्यही भएर यति धेरै गफ गर्नु भयो होला।
हजुर के भन्नुभयो?
केही नै होइन। ए झापा पुगेर आउनु भएर यति धेरै गफ हान्नु भयो होला भने के मलाई।
ला कसलाई? छि, म गफाडै छुइनँ।
अनि चिन्दै नचिने मान्छेसँग बाइकमा जान्छ त सोलु।
चिन्दै नचिनेको मान्छे?
अँ ए हजुर हजुर हजुर।
अनि चिनेको होइन र अहिले?
ल मेरो नाम भन्नु त।
मेरो नाम?
मेरो नाम, मेरो नाम, मेरो नाम भन्नु न।
हजुर? हजुरको नाम के थियो?
मलाई त तपाईँको नाम थाहा छ, मलाई के हो।
ए मेरो त त्यो अघि आइहालेछ। अघि त मेरो भाइले हेरेको हो कि मैले हेरेको छैन।
अँ ल भन्नु, ल भन्नु त।
अहिले हेर्छु नि त,
अनि चिनेको भन्नुहुँदै, चिनेको भन्नुहुन्छ अनि
अहिले हेर्छु नि त।
के त अर्काको आइडी चलाएको पनि त हुनसक्छ नि मैले।
कसले तपाईँले? ए हो र?
अँ होइन, हुनसक्छ भने के
ल भयो भयो उसो भए
यहाँ हुन्छ?
ठिक छ, मलाई यहीँ रोकिदिनु, किनभने भाइ यहीँ स्कुलमा पढ्छ, दिदी यहीँ आउनुहुन्छ होला कि जस्तो लाग्यो।
ए
ओहो हो,
यस्तो रहेछ अरे।
अमन्स उठेछ।
How much, how much? जम्मा 55 रुपियाँ, 50 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ। आमा कति धेरै डिस्काउन्ट हो।
हजुर।
तपाईँ पठाउको आफ्नो मान्छे पाउनुभयो क्या हो? त्यस्तै लाग्यो मलाई।
अनि स्कुटी चलाउँछु म पनि, मेरो स्कुटी त दादाले लानुभयो।
स्कुटी चलाउनेसँगको त डिस्काउन्ट पाउनुमा त केही सरोकारै छैन नि।
किन र? 60 दिँदा हुन्न?
ए 55 दिए पनि हुन्छ।
हजुर
5 रुपियाँ टिप्स दिनुभयो।
लानु लानु, चोर यत्रो टाढो आउनुभयो।
ल हस्, धन्यवाद।
Thank you. अब बिजुलाई फोन गर्छु म।
टु हजुर ट्राफिक कार्यालय कहाँको?
कस्तो गर्मी आमामा है।
यता कता छ सानो पार्कको ट्राफिक कार्यालय थाहा छ? यता के अरे ट्राफिक कार्यालय थाहा छ त?
ट्राफिक साह्रो छैन। म्यापमा हेर्नु एकचोटि,
यसलाई ए चौकी चाहिँ तलपट्टि छ। अँ तल ठ्याक्कै पिपल बोर्डतिर छ। ए कि पिपल कि के को एउटा बोर्ड छ नि।
यसरी भन्दा म्यापमा हेर्दा सजिलो हुन्छ कि।
यो 400 अहिले 510 रुपियाँ दिन्छु ल। ल हस्, thank you. ल 290को राइड कम्प्लिट है त। म अब एकछिन 10 15 20 25 30 मिनट 1 घन्टा जस्तो चाहिँ म ब्रेक लिन्छु अनि पछि मात्रै राइड गर्छु है त। अहिले चाहिँ 1 बजेर चाहिँ 26 मिनटको, 26 पो होइन। ल ठिक छ, अब एकछिनपछि राइड लिन्छु है त। ल अहिले चाहिँ टाइम हुनुभयो चाहिँ 2 बजेर चाहिँ 19 मिनटको होइन। अनि मेरो चाहिँ त्यो 290को राइडपछि चाहिँ मेरो अहिले बल्ल मैले राइड लिएको 115 रुपियाँको चाहिँ राइड एसै भएको छ होइन। अनि अब चाहिँ टाइम पनि 2:15 भयो। अब खासै धेरै गर्दिनँ, 1-2 घन्टा राइड गर्छु होइन। अनि अब 1-2 घन्टा राइड गरेर चाहिँ कति कमायो भने तपाईँहरूलाई म सुनाउँछु होइन। अनि खासै धेरै कमाएको छैन यार आज त, चाहिँ लास्ट अल्छी लागिरहेको छ। ल पन्जा पनि लाग्यो अलिअलि भयो नि, हात त गोरो बनाऊँ होइन। घर जान लाग्छु फेरि, ओ यो त कस्तो मदिसे जस्तो भएर आएछ भनेर भन्ला भनेर है लगाएको, न त खासै लाउँदिनँ थिएँ। The most beautiful girl यहीँ थिएँ यार, कहाँनिर थिएँ खै, यतै यतै थिएँ, यतै यतै थिएँ, यतै यतै थिएँ, यतै यतै थिएँ, के को स्टोरको अपोजिट। आया मम्मी जाँदै गरौँ न हो, जाँदै गरौँ। कहाँ हो जानु पनि?
एकान्त कुना मेरो यही होइन, प्रकृति मण्डलहरू देखाइरहेको एकान्त कुना होइन, के बाग बजार।
हजुर एकान्त कुना? त्यही त, बसौँ बसौँ बसौँ।
हजुर। ए
मलाई भन्नु न,
आऊ ल।
उता हो,
हजुर, जेब्रा क्रसनिर रोक्दैन, यो बिल्डिङमा लानु पर्ने, यतै रोक्दैन।
यहाँ हुन्छ?
हजुर 115 थियो है।
अँ हस् thank you.
Thank you.
मलाई एसेप नहु थुक तर एसेप भइदियो यार।
ल मेरो आजको लास्ट राइड चाहिँ एसै भइसकेको छ होइन। अनि यो बुकिङ चाहिँ कता हो थाहा छैन। अब यो बुकिङले मलाई रुवाउँछ, यसरी घुमेर जानुपर्ने होला। ठिकै छ, यो राइड पछि चाहिँ अब म राइड गर्दिनँ होइन। अनि मेरो चाहिँ 100 रुपियाँको राइड एसै भएको छ। जानु पनि चाहिँ यता बालाजु है त। आहा, क्यान्सल भइसकेको छ, ल बधाई छ। ल ठिकै छ, अब म राइट साइड गर्दिनँ, राइड पनि क्यान्सल भयो, गर्न पनि मन थिएन होइन। अनि यो 115को राइडलाई चाहिँ मैले लास्ट राइड गरिदिएँ। अनि अब कति कमायो कति खर्च भयो भनेर चाहिँ म देखाउँछु होइन। फर्स्ट अफ अल चाहिँ म अलिकति शीतल ठाउँमा जान्छु क्या। ला राइड क्यान्सल गर्छु म त रिस उठिहाल्छ फेरि। र टोटल राइड भने चाहिँ मैले कतिवटा कम्प्लिट गरेँ भने चाहिँ होइन, पठाउमा चाहिँ मेरो राइड भनेको 5वटा कम्प्लिट भएको छ। भनेपछि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने यहाँ रोक्न दिँदैन क्या, त्यही भएर चाहिँ म यतिकै बोल्दै बोल्दै गइरहेको क्या। यहाँ ट्राफिकहरूले अलिकति झ्याउ गर्छ क्या यहाँ चाहिँ रोक्दाखेरि होइन। 5वटा भनेपछि 9 9 5 14वटा राइड कम्प्लिट भएको रहेछ होइन। अनि यो बिचमा चाहिँ मैले टोटल कति कमाएँ, खासै कमाएको चाहिँ छैन। अचेल मेरो लास्टै कमाइ घटिरहेको छ, खै किन हो मलाई पनि थाहा छैन होइन। I don't know. हल्का हल्का इङ्ग्लिस पनि बोलिदिनुपर्छ। 80 किलोमिटर चाहिँ मेरो बाइक गुडेको छ। यो भनेको चाहिँ 350 रुपियाँको तेल है त। र टोटल मसँग क्यास भनेको चाहिँ कति छ भने, ए कति छ यार, पैसा पनि कति छ छैन, पैसा नि के छ भन्नु खै, पैसै कमाएन अचेल, के भए के भए। ल मैले चाहिँ राइड भनेको चाहिँ 7 बजे सुरु गरेको थिएँ। अहिले चाहिँ 7 बजेर चाहिँ 42 मिनट गयो भनेपछि डेढ घन्टा जस्तो चाहिँ म अल्मलेँ। अनि यो बिचमा कमाएको पैसा भनेको चाहिँ यति हो है, धेरै चाहिँ छैन। 1000, 11, 12, 13, 14, 15, 16, 17, 1, 2, 3, 4, 5, 1805 रुपियाँ चाहिँ मैले टोटल कमाएर रहेछ है त। ल 1805, अब हिसाब गरेर निकालिदिइहालौँ होइन। 1800, होस् हिसाब पनि गर्दिनँ आज त। ल टोटल आजको कमाइ भनेको चाहिँ 1805 भयो होइन। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजलाई यति नै, हस् त, thank you, bye bye मेरो भ्युवर्स। आज लास्ट अल्छी लागेको थियो, त्यही भएर भिडियो नि इन नगरिदिएको क्या। ल है त, बाई बाई।